नमस्कार, कार्यक्रम सिधा कुरा जनता संग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। देशमा चुनावी माहौल भए पनि आज केही बेर बेमौसमकै भए पनि बाजा बजाउनु पर्ने भएको छ। आज आफ्नै कुरा गर्न बाध्य भएको छु। व्यक्तिगत कुरा गर्नका लागि यो कार्यक्रम होइन, तर आज बाध्यता त्यस्तै परेको छ कि आफ्नै बारेमा कुरा गर्न बाध्य भएको छु। म र मसँग रहेको अमेरिकी पासपोर्ट बारे सनसनीपूर्ण न्युज म विदेश गएको बेलामा आएछ, जसलाई स्पष्ट पार्न जरुरी ठानेको छु। सन् 2002 देखि मैले अमेरिकामा स्थायी बसोबास गर्न सुरु गरेको कुरा मैले कसैलाई लुकाएको छैन। 14 वर्ष अमेरिका बसेको, आफ्नै व्यवसाय सञ्चालन गरेको मानिससँग प्राय त्यहाँको कार्ड, पासपोर्ट र अन्य कागजात हुन्छन् नै। यसका लागि कसैको खोजीमूलक पत्रकारिता नै चाहिँदैन। तर 14 वर्ष अमेरिका बसेको मानिस जब सबै थोक छाडेर आफ्नै देश आउने निर्णय गर्छ, के त्यसका लागि देशका दिग्गज दिग्गज पत्रकारहरूले खोजी पत्रकारिता गरेर ब्रेकिङ न्युज नै पत्ता लगाए जस्तो जुङ्गा मुठार्नुपर्छ? म सिम्पल भाषामा क्लियर गर्न चाहन्छु र चित्त नबुझ्नेहरूसँग जहाँ जहिले पनि संवाद गर्न तयार भएको जानकारी पनि दिन चाहन्छु। म जस्तो जाबो मान्छे जो 14 वर्ष अमेरिका बसेको जगजाहेर छ, त्यसका बारेमा खोजीमूलक पत्रकारिता गरेर बाघै मारे जस्तो गर्जन गर्न जरुरी छ। लाखौं मानिसहरू जस्तै म पनि विदेश गएँ, उतै बस्ने निर्णय गरी घर, गाडी, व्यवसाय जोडेँ। आफू सञ्चारकर्मी भएका नाताले यो क्षेत्रप्रतिको मोह छोड्नै सकिनँ। बस्दै गएपछि आफ्नै देशमा केही गर्नुपर्छ भन्ने भावना आयो, तर परिवारको जिम्मेवारी महत्त्वपूर्ण हुने रहेछ। जीवन सहज बनाउन अमेरिकै बसेपछि ग्रिन कार्ड, पासपोर्ट सबै चाहिने रहेछ। त्यसैले मैले पनि सबै लिएँ। नलिन पनि सक्थेँ, तर त्यसका पछाडि सयौं बाध्यताहरू थिए। मानिस परिस्थितिको दास हो, हुर्कँदै गएपछि परिपक्व हुँदै गइँदो रहेछ। तर मैले चाहिँ जानेको कुरा आफ्नै देशमा लगाउँछु भनेर बाचा आफैलाई गरेको थिएँ र म कसैलाई देखाउन होइन, हिरो बन्न होइन, कसैलाई चुनौती दिन होइन, कसैको भाग खोस्न होइन, कसैको डाहा गरेर होइन, कसैको खुट्टा तानेर होइन, कसैप्रति पूर्वाग्रही भएर होइन, कसैलाई जलाउन वा कसैलाई चलाउन सब थोक त्यागेर आएको होइन। माफ गर्नुहोला सरहरू, मानिसको जातै लोभी हुन्छ। खाना खाँदा खाँदै गर्दाको झरेको एउटा सानो मासुको टुक्रा पनि पुछपाछ गरेर कुप्लुक्क मुखमा हाल्छ मान्छे। तर तपाईँ सबैका अगाडि शिर ठाडो पारेर छाती ठोकेर भन्छु, भएको दुई चारवटा इन्टरनेसनल फ्रेन्चाइज डुबाएको छु, वर्षको $1 लाख आउने एक्जिक्युटिभ जागिर छोडेको छु, सुविधा सम्पन्न गाडीहरू, संसारले लोभ गर्ने अमेरिकी जीवन, ग्रिन कार्ड, पासपोर्ट, यी सबै चिज, सामाजिक प्रतिष्ठा चटक्कै छोडेर अब देशमै केही गर्छु भन्ने अठोट लिएर आएको छु। केही वर्ष विदेशमा अल्झिएको हुँ, बाटो भुलेको छैन, तपाईँभन्दा कम धुलीमाटी खेलेको छैन मैले यो देशको माटोमा। 14 वर्ष अमेरिका बसेर केही सिकेको छु र त्यो सबै देशका लागि लगाउन चाहन्छु। एक पेग दारू खाएर, एक प्लेट बिरयानी खाएर कसैको न्युज लेख्ने धेरैलाई चिन्दछु, तर ढुक्क हुनुहोस्, म कसैको भाग खोज्न आएको होइन। यो आकाश यति विशाल छ, यहाँ उड्ने चराहरूले एक अर्कासँग ठोकिएला भन्ने पिर मान्नै पर्दैन। म योभन्दा अलि ठुलै सोच बोकेर नेपाल आएको पनि जानकारी गराउन चाहन्छु र कसैसँग मलाई प्रतिस्पर्धा गर्नु पनि छैन। पत्रकार नै भनेर चिनिने दिल निशानी मगरको असन्तुष्टिलाई म सिधा सम्बोधन गर्न चाहन्छु। घुमाएर बान्की मिलाएर पेच हाने जस्तो गर्ने मेरो बानी छैन। दिल निशानी मगरजी, अमेरिकी नागरिक भनेर मलाई तपाईँले भनिरहँदा एउटा कुरा सुन्नुहोस्। जतिखेर तपाईँ माओवादी छापामार बनेर छाती ताकी ताकी कसैको सिउँदो उजाड्दै हुनुहुन्थ्यो, कञ्चट ताकी ताकी कसैलाई टुहुरो बनाउँदै हुनुहुन्थ्यो, ठिक त्यति नै बेला म विदेशमै बसेर पनि दुःख पाएका, जागिर नपाएका र अनेकौं समस्या झेलिरहेका नेपालीहरूलाई छानी छानी खोजी खोजी आफ्नो घरमा राखेर जागिर खोजेर इमिग्रेसन, इन्सुरेन्स जस्ता काममा सहयोग गरिरहेको थिएँ। मुलुक परिवर्तनमा तपाईँले जस्तो महान योगदान दिन नसके पनि विदेशी भूमिमा अप्ठ्यारो परेका धेरैलाई सघाएर हृदयभरिको आशीर्वाद शिरमा थापेको मान्छे हुँ। सुन्दा घमण्ड गरे जस्तो सुनिएला, होइन, गर्व गरेको छु, गर्व। देशका यत्रा यत्रा घुसखोर तस्करहरूलाई नङ्ग्याउन खोजी पत्रकारिता गर्न छोडेर म जाबोको पछाडि नलाग्नुहोस्। अनि न्युज यसरी लेखिएको छ कि मानव ठुलै तस्करीको गिरोहलाई नै समातिए जस्तो। मेरो इतिहास केलाउन अरू थप रिपोर्टरहरू खटाउनु पर्दैन, मलाई भेट्न आउनुहोस्, 10 मिनटभित्र म आफ्ना सारा कमजोरीहरू, आफ्ना बदमासीहरू बताइदिन्छु। तपाईँको रिपोर्टरले 7 पुस्तासम्म पत्ता लगाउन नसक्ने ब्रेकिङ न्युज नै दिन्छु। अमेरिकी पासपोर्ट मात्र हो र मेरो व्यक्तिगत सम्बन्धहरूका इतिहास अझ मसालेदार होला, सब बताइदिन्छु। आउनुहोस् सरहरू, कुन जमानामा हुनुहुन्छ? 21औं शताब्दीमा 14 वर्ष अमेरिका बसेर आफ्नो देश फर्किएको एउटा सञ्चारकर्मीको युएस पासपोर्ट छ रे भनेर सनसनीपूर्ण खुलासा गरिरहनु भएको छ। 10 औँला जोडेर सरहरूलाई बिन्ती गर्छु, नतमस्तक भएर अनुरोध गर्छु, हृदयदेखि केही भन्न चाहन्छु, कृपया निधार नखुम्च्याई एउटा सिकारु सञ्चारकर्मीले गरेको विनम्र अनुरोध सम्झी स्वीकार दिनुहोला। 14-15 वर्ष विदेश बस्दा ट्याक्सदेखि लिएर अन्य विभिन्न कामहरू मिलाउनुपर्छ, त्यसैले पासपोर्ट फ्याँकेर सिनेमामा जस्तो भावुक बनेर चटक्कै हिँड्न मिल्दैन। विगत 3 वर्षदेखि निरन्तर प्रयास गर्दैछु। त्यतिका धेरै क्रेडिट कार्डहरूका ऋणहरू, परिवारको खर्च व्यवस्थापन गर्न नसक्दा म फाइनेन्सियली पनि थला परेको छु। अर्काको देशको ऋण नतिरी मैले पासपोर्ट बुझाएर भाग्न मिल्दैन। म सार्वजनिक जीवन बाँचेको मान्छे, मेरा कुराहरू लुक्दैनन् र म लुकाउन पनि चाहन्न। बस सही समयको पर्खाइ थियो। कार्यक्रमको 200 भागमा यी सब कुरा बताउने तयारी गरेको थिएँ। दया गरियोस् र बिचरा भनियोस् भनेर भनेको होइन, न म कुनै सहानुभूतिको चाहना राख्दछु, बस अरू कसैसँग होइन, आफ्ना दर्शकहरूसँग मनको कुरा प्रष्ट जस्ताको तस्तै खुल्ला गर्न चाहन्छु। पैसा कमाउन विदेश गएको म आफ्नै मुलुकमा कार्यक्रम यस्तो सञ्चालन गरेर समाज बदल्ने प्रयास गर्छु भनेर विगत 3-4 वर्षदेखि नेपालमा बसेर एक्लै सङ्घर्ष गर्दै 14 वर्ष दुःख गरेर जोडियो गरिरहँदा 14 वर्ष दुःख गरेको मेरो व्यवसाय पनि डुबिसकेको छ। मेरो अंशमा परेको पुर्ख्यौली जमिन पनि मैले सकिसकेको छु। आमा र देशसँग छल गर्नु हुँदैन भन्छन्। म मेरो जन्मभूमि, मेरो देश नेपाल र आफूलाई जन्म दिने स्वर्गवासी आमालाई सम्झेर लाइभ टेलिभिजनमा भन्दैछु, मैले अमेरिका छाडिसकेँ, तर आफूले त्यत्रो वर्ष कर्म गरेको अमेरिकाको सम्मान मैले गर्नै पर्छ। त्यसैले चाँडोभन्दा चाँडो पासपोर्ट बुझाउने क्रममा विगत 1 वर्षदेखि लागि परेको छु। 14 वर्षको भारी सजिलै बिसाउन नसकेकोमा कोसँग माफी माग्नु पर्ने हो थाहा छैन, तर मेरो दुर्भाग्य आफ्नै देशमा बस्न पनि भिजा र वर्क पर्मिट लिनुपर्ने रहेछ। त्यो लिएको छु। वर्क पर्मिट रिन्यू गर्ने बेला भइसकेको रहेछ, व्यस्तताले भुलेको छु। मेरो गल्ती यिनै हुन्। विदेशमा केही ज्ञान आर्जन गरेर आफ्नै देश फर्किसकेको र केही कागजी प्रक्रिया मिलाउँदै गर्दा पर्न गएको असुविधाप्रति म क्षमा चाहन्छु। यति सिम्पल कुरालाई बाघ नै मारे जसरी 3 हात उफ्रिएर न्युज नबनाइदिनु भएको, तपाईँहरूले नबनाइदिनु भएको भए सबैलाई अझ सजिलो हुन्थ्यो र त्यो अपार तपाईँहरूको क्षमता प्रदर्शन म बबुरोमाथि नगर्न पनि म फेरि विनम्र अनुरोध गर्न चाहन्छु। यो कार्यक्रमलाई प्रभाव पार्ने उद्देश्यले यसो गर्नुभएको हो भने मलाई माफ गर्नुहोला, यस्तो हुन सक्दैन। यो हिलो छ्याप्ने काम बन्द गरौँ, बरु सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रण गर्न सहकार्य गरौँ न। त्यसो गरे कसो होला? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, न्युज 24 टेलिभिजनको स्टुडियोबाट हामी प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। उठेका विषयहरूमा लाइभ प्रश्न गर्दछौँ। सुशासनका निमित्त समर्पित यो कार्यक्रममा हामी हाम्रा दर्शकहरूले सोध्न चाहनुभएको प्रश्न दर्शकहरूको भाषामा सोध्ने कोसिस गर्दछौँ। सर्वसाधारण मानिसको आवाज बन्न कोसिस गरेको यो कार्यक्रममा आज हामी निर्वाचन सम्बन्धी केही कुराहरू गर्नेछौँ। निर्वाचनको केही समीक्षाहरू छन्, लाइभ रिपोर्ट गर्ने कोसिस गर्नेछौँ। त्यस लगत्तै निर्वाचन शिक्षामा अनियमितता भएको जानकारी हामीलाई प्राप्त भएको छ। निर्वाचन अधिकृतहरू अथवा निर्वाचन प्रतिनिधिहरू ठाउँ ठाउँमा पुग्दा पनि निर्वाचन शिक्षा प्राप्त नभएको जानकारी पनि हामीलाई आएको छ। त्यसबारेमा फलोअप गर्नेछौँ र प्रवक्ता नवराज ढकालसँग कुराकानी गर्ने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। त्यसै गरी निर्वाचनको बेलामा पड्काइएका बमहरूको जिम्मा नेत्रविक्रम चन्द विप्लवको ले लिएको जानकारी आइसकेपछि त्यससँग सम्बन्धित रहेर त्यस पार्टीका व्यक्तिसँग कुराकानी गर्ने एक जो जिम्मेवार व्यक्ति हुनुहुन्छ उहाँसँग कुराकानी गर्ने हामीले जमर्को गरिरहेका छौँ। हाम्रो कोसिस नेत्रविक्रम चन्द विप्लवसँग नै कुरा गर्ने कोसिस भइरहेको छ। हाम्रा प्रड्युसर साथीहरू लागि परिरहनु भएको छ। देशभरि रहेका हाम्रा टिभी जर्नलिस्टहरूसँग केही अपडेट लिने पनि कोसिस गर्नेछौँ आजको कार्यक्रममा। र आजकै कार्यक्रममा हामी कुराकानी गर्नेछौँ एउटा अस्पतालको, जहाँ बिरामीका आफन्तले डाक्टरलाई दुर्व्यवहार गरेका छन्। यतिसम्म दुर्व्यवहार गरेको भिडियो रेकर्ड भएको छ कि झन्डै झन्डै पेटमा छुरा नै रोप्ने सम्मको क्रियाकलाप भएको भिडियो रेकर्डिङ आजको कार्यक्रममा समावेश छ। सबभन्दा पहिला आजको पहिलो विषय, त्योभन्दा पहिला दर्शकहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामी युएईबाट आज फिर्ता आएका छौँ। हामी विशेष गरेर गोर्खाकी हामी चेलीको विषयलाई फलो गर्नको निमित्त आबुधाबी पुगेका थियौँ अष्टमी गुरुङको विषयलाई लिएर, र त्यसै अवसरमा हामीले अन्य दाजुभाइ दिदीबहिनीहरूको कुराकानी पनि समेटेका थियौँ। त्यसलाई आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छैनौँ, त्यसको फलोअप हामी गर्नेछौँ र दर्शकहरूलाई पूर्ण जानकारी पनि प्रदान गर्नेछौँ। विभिन्न कठिनाइका बावजुद पनि हामीले त्यहाँबाट योभन्दा अघिल्लो कार्यक्रम प्रत्यक्ष रूपमा प्रस्तुत गरेका थियौँ, तर त्यो कार्यक्रम सम्पूर्ण थिएन, त्यसमा धेरै विषयहरू छन् जसको फलोअप हामी आउने कार्यक्रमहरूमा गर्नेछौँ। आजको पहिलो विषयतर्फ लाग्न चाहन्छु। देशमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको दोस्रो चरणमा मतदान सम्पन्न भएका 45 जिल्लाका 67% मत खसेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन पूर्व देशभर बम आतंक भए पनि मतदान शान्तिपूर्ण भएको छ, तर निर्वाचनका क्रममा धेरै त्रुटिहरू भएको समाचारहरू आइरहेका छन्। मतदाताहरूले राम्ररी मतदाता शिक्षा पाएनन् भन्ने कतिपय ठाउँमा गुनासो आइरहेको छ भने त कहीँ मतदाता शिक्षाका लागि गएको बजेट नै कर्मचारीहरू आफैले झ्वाम पारेको समेत रिपोर्टहरू आइरहेको छन्। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको दोस्रो चरणमा मतदान सम्पन्न भएको छ। निर्वाचन आयोगका अनुसार 45 जिल्लामा 67% मत खसेको छ। 128 प्रतिनिधि सभा र 256 प्रदेश सभा सदस्यका लागि 45 जिल्लामा रहेका 7752 मतदान स्थल र 15,344 मतदान केन्द्र मध्ये एक मतदान स्थल बाहेक सबैमा शान्तिपूर्ण मतदान भएको छ। संविधान कार्यान्वयनको दरिलो उदाहरण यो निर्वाचन बने पनि निर्वाचन आयोगले केही कुराहरूमा कमजोरी गरेको छ। मतदाता शिक्षा, मतदाताको क्रम संख्या, मतदाता परिचय पत्र तथा अपाङ्ग मैत्री मतदान केन्द्र नहुँदा मतदाताले सूची अनुरूप मतदान गर्न पाएनन्। मतदाता शिक्षाको लागि आयोगले करोडौं रुपियाँ खर्चे पनि निर्वाचनको दिनसम्म पनि ठूलो संख्यामा मतदाताहरू मतदाता शिक्षाबाट वञ्चित बने, जसको कारण उनीहरूले गरेको भोट मान्य हुन्छ कि हुँदैन मतदाताहरू नै अन्यलमा छन्। धेरै ठाउँमा मतदाताहरूको परिचय पत्रमा भएको क्रम संख्या र मतदान केन्द्रमा राखिएको सूचीमा उल्लेखित क्रम संख्या फरक भएको कारण मतदाता अनावश्यक तनाव झेल्न बाध्य भए। कतिपय स्थानमा एकै मतदाताको फरक फरक स्थानमा दोहोरो परिचय पत्र समेत भेटिएको छ, जसको कारण निर्वाचनमा एकै व्यक्तिले दोहोरो मत हाल्न निर्वाचन आयोगले नै अनुमति दिए जस्तो भएको छ। निष्पक्ष निर्वाचनमा यसले असर पार्न सक्छ। यस्तै अधिकांश मतकेन्द्रहरू अपाङ्गता भएका तथा वृद्ध वृद्ध मतदाताहरूको लागि सहज थिएनन्, जसका कारण कतिपय मतदाताले मत केन्द्रमा पुगेर पनि आफै मत हाल्न सकेनन्। यस्तै निर्वाचनमा आचार संहिताको उल्लेख्य मात्रामा उल्लङ्घन भए पनि आयोगले गरेको कारवाही भने स्पष्टीकरणमा मात्रै सीमित बनेको छ। मौन अवधिमा विभिन्न बहानामा मतदाता भेट्ने, भोज भत्रे गर्ने, पार्टी प्रवेशको नाममा फूलमाला सहित पैसा वितरण गर्दा पनि निर्वाचन आयोग उजुरी नपरेको भन्दै तर्किएको छ। सार्वजनिक स्थानमा पर्चा, पम्पलेट तथा पार्टीका झण्डाले भरि भरौँ हुँदा समेत निर्वाचन आयोग मौन बस्यो। साथै निर्वाचन अवधिभर भएका बम विस्फोटका घटनालाई पनि सरकारले सामान्य रूपमा लिएको देखिएको छ।
आदरणीय दर्शक महानुभावहरू, निर्वाचन सम्बन्धी रिपोर्ट अर्को पनि हामीले यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ। हामी निर्वाचनसँग सम्बन्धित विभिन्न व्यक्तिसँग कुराकानी गर्ने क्रममा छौँ, तर उहाँहरूको अत्यधिक व्यस्तताका कारण हामी यो कुराकानी, यो प्रश्न, उहाँहरूलाई गरिने प्रश्नहरू तपाईँहरू समक्ष प्रस्तुत गर्न कति सफल हुन्छौँ थाहा छैन, तर हाम्रो कोसिस जारी रहिरहेको छ। र यतिखेर भने टेलिफोन लाइनमा हामीसँग कुरा गर्नको निमित्त कोही दर्शक आउनुभएको जानकारी प्राप्त भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? स्वागत छ तपाईँलाई।
नमस्ते रवि सर, म बर्दियाबाट रेवती पौडेल सर।
बर्दियाबाट।
रेवती पौडेल सर।
हजुर रेवतीजी, आफ्नो सिधा कुरा राख्नुहोला।
सर मेरो सिधा कुरा, कुवेतमा मेरो एकजना बहिनी हुनुहुन्छ उषा परियार भन्ने सर होइन, उहाँ गएको 8 वर्ष भइसक्यो सर।
हजुर
उहाँको त्यो बहिनीको मालिकले पनि फर्कन दिँदैन सर त्यहाँबाट।
हजुर
अनि त्यसपछि 3 महिनामा एकपटक, 3 महिनामा 1,30,000 रुपियाँ पैसा बहिनीको बुवाको एक नाममा पठाइन्छ नेपाल सर।
हजुर।
अनि बहिनी चाहिँ एकदम रिक्वेस्ट गरिरहेको छ, रिटर्न हुनुको लागि प्रयास गरिरहेको छ, तर उसको मालिकले उसलाई फर्किनै दिइरहेको छैन सर कुवेतबाट। हजुर सर, कुवेतमा छन् सर बहिनी सर अहिले।
कुवेतमा धेरै चेलीहरू गएका छन्। कसरी जानुभयो उहाँ? उहाँलाई थाहा थियो कुवेत जाने भनेर कि झुक्क्याएर लग्यो कि के छ भन्नुहोस् त, तपाईँलाई थाहा छ जानकारी?
नै कुवेतमा डिटेलमै कुवेतमै हाउस छैन भनेर गएको सर ऊ चाहिँ जाँदाखेरि होइन सर।
हजुर
अनि पछि गइसकेपछि पहिला त पोजिटिभ थियो त्यो बोसको पनि एक्टिभिटी, अनि पछि आएर उसले चाहिँ जाली जाली भन्छ तर आउन दिँदैन सर।
हजुर
अनि 3 महिनामा एक महिना 3 महिनाको तलब उसले 30,000 मात्र नेपालको पठाइन्छ सर, बहिनीको बुवाको नाममा पठाइन्छ।
हजुर हजुर
अनि त्यही भएर मैले हजुरको त्यो फेसबुक पेजमा नि बहिनीको सबै फोटोहरू, पासपोर्टको फोटोकपी अनि कुवेतको फुल एड्रेसहरू मैले सबै हजुरको त्यो फेसबुकको त्यो पेजमा पठाइदिएको छु रवि सर।
हजुर।
हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो पनि जानकारी आदरणीय दर्शक महानुभावलाई दिन चाहन्छु कि यो कार्यक्रम हामीले सकेसम्म विदेशस्थित हाम्रा राजदूतावासहरूलाई हेरिदिनको निमित्त अनुरोध गरेका छौँ र हामीलाई विश्वास छ त्यहाँ हाम्रो कार्यक्रम हेरिन्छ र यहाँ आएका विषयहरू पर राजदूतावास र राजदूतावासका कर्मचारीहरूले एकदमै तदारुकताका साथ काम गर्नुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ र अहिलेलाई तपाईँसँग यसैमा बिदा चाहन्छौँ र हामीलाई तपाईँले सम्पूर्ण डिटेल पठाउनु भएको जानकारी गराइसकेपछि हामीलाई हाम्रा प्रड्युसरहरूले बताइरहनु भएको छ यो विषयलाई फलोअप गरिनेछ। म यहाँलाई धन्यवाद दिन चाहन्छु। यतिखेर कैलालीबाट निर्वाचन अपडेटका लागि दीपक टिभी जर्नलिस्ट दीपक उपाध्याय जोडिन चाहनु भएको छ। म स्वागत गर्न चाहन्छु। दीपक, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद रवि।
अब तपाईँसँग भएको पछिल्लो अपडेट बताउनुहोस्। आज दिनभर निर्वाचनको अपडेट गराइरहनु भएको छ, कैलालीका विषयमा त तपाईँले पूर्ण जानकारी लिनै रहनु भएको छ। अहिले पछिल्लो अपडेट तपाईँसँग के छ दर्शकहरूलाई बताउनुहोस् न।
रवि, कैलालीमा यतिखेर निर्वाचन सम्पन्न भएको छ। 4,60,578 मतदाता रहेका थिए, जसमा 67.5 67.5% मतदान खसेको भनेर हामीलाई मतदाता खास गरी मुख्य निर्वाचन अधिकृत विष्णु प्रसाद अर्यालले जानकारी दिनुभएको छ। रवि, भने मतगणना भोलि बिहानदेखि हुने भनेर उहाँले जानकारी गराउनु भएको छ।
हजुर
मतदान खास गरी आज भइरहेको मतदानको बेलामा मैले कैलालीका थुप्रै लगभग 4-5वटा निर्वाचन क्षेत्रहरू चाहिँ घुम्ने मौका पाएँ।
हजुर
घुम्दै गर्दाखेरि निर्वाचन आचार संहिता उल्लङ्घनका थुप्रै घटनाहरू देखेर खास गरी अब सार्वजनिक स्थलहरूमा लगाइएका तुल ब्यानरहरू पनि हटाएका छैनन् अहिलेसम्म र मतदाता शिक्षाको पनि अन्यलता देखियो।
हजुर हजुर। जस्तो मतदाता शिक्षाका लागि त त्यत्रो धेरै पैसा खर्च भएको थियो, मतदाता शिक्षाका सामग्रीहरूका लागि त्यत्रो प्रिन्टिङहरू भएको थियो, त्यो सबै चिज भएको थियो, टाइममा आइपुगेनन् कि के भयो? एक्ज्याक्ट जस्ताको तस्तै सिधा कुरा बताउनुहोस् न।
रवि, अब मतदाता शिक्षाको नाममा जसरी निर्वाचन आयोगले रकम खर्चेको छ र थुप्रै समय पनि खर्चेको छ, त्यो चाहिँ कैलाली जिल्लामा त्यसको प्रभावकारिता देखिन रवि। यहाँ मतदातामा एकदमै अन्यल थियो। खास गरी त्यो पछिल्लो मत समानुपातिक तर्फको मतलाई लिएर यहाँ मतदाताहरूमा एकदमै अन्यल पाइयो। मतदाताको शिक्षा कुरा गर्दाखेरि कैलालीको निर्वाचन क्षेत्र नम्बर 5वटा निर्वाचन क्षेत्रको कैलालीमा सहर केन्द्रित केही निर्वाचन क्षेत्रमा चाहिँ अलिकति मतदान शिक्षा पुगेको देखियो भने गाउँतिर चाहिँ कहीँ पनि मतदानको शिक्षा मतदाता शिक्षा चाहिँ पुगेको पाएन रवि।
भनेपछि त यो मतहरू बदर हुने सम्भावनाहरू त अत्यन्त धेरै भयो नि, मतहरू बदर हुने सम्भावना भयो, के भन्नुहुन्छ?
पक्कै पनि यसले चाहिँ मत जसरी स्थानीय तह निर्वाचनमा मत बदरहरू भएका थिए र यो अहिलेको प्रदेश सभा र प्रतिनिधि सभामा पनि मत बदरहरू चाहिँ सङ्ख्या बढ्न सक्ने देखिन्छ रवि।
हस्, म यो अपडेटको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा टिभी जर्नलिस्ट हुनुहुन्थ्यो, निर्वाचन अपडेट गराइरहनु भएको थियो। आदरणीय दर्शक महानुभावहरू, निर्वाचनको दिनमा प्रस्तुत भएको यो कार्यक्रममा निर्वाचन सम्बन्धी अपडेट पनि प्रस्तुत गर्दै कार्यक्रमको नियमित शैलीमा हामी अगाडि जानेछौँ। यो कार्यक्रम जुन शैलीमा हामी प्रस्तुत गरिरहेका छौँ त्यही शैली नै कायम रहनेछ, चाहे त्यो कसैलाई मन परोस् या नपरोस्। हामी हाम्रा आदरणीय दर्शक महानुभावहरूका लागि यो कार्यक्रम बनाउँछौँ जो सुशासन चाहनुहुन्छ, जो अनियमितता रोक्न चाहनुहुन्छ र आफू बसेको समाजलाई यो दुनियाँको सबैभन्दा राम्रो समाज बनेको हेर्न चाहनुहुन्छ। त्यसको एउटा सानो भए पनि पाइला चाल्ने कोसिस हो हाम्रो यो कार्यक्रम। र हाम्रा दर्शक महानुभावहरूले जुन उत्साहका साथ हामीलाई प्रतिक्रियाहरू दिनुहुन्छ, ती प्रतिक्रियाहरूले हामीमा ऊर्जा भरिएको छ र तिनै ऊर्जालाई प्रयोग गर्दै हामी यो कार्यक्रम लाइभ प्रस्तुत गर्छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट र लाइभ जवाफ माग्ने कोसिस गर्छौँ। आज भने निर्वाचनको प्रसङ्गमा छौँ। अब आजको अर्को विषय, धनुषामा मतदाता शिक्षा तथा तालिमका लागि छुट्याइएको रकम कर्मचारीले हिनामिना गरेका छन्। खर्च गरिएको 1.25 करोड रकम बालुवामा पानी हाले जस्तै भएको छ। प्रतिनिधि तथा प्रदेश सभाको दोस्रो चरणको निर्वाचन सङ्घारमा हुँदा पनि मतदाता शिक्षा स्वयंसेवकहरू नगर क्षेत्रमै नपुग्दा मतदाताले मतदाता शिक्षा नै पाएनन्, जसका कारण धेरै मतहरू बदर हुने सम्भावना छ। निर्वाचन सम्बन्धी तयार पारेको हाम्रो अर्को यो रिपोर्ट हेर्नुहोस्।
हामीले कार्यक्रममा निर्वाचन आयोग कमिसनको खेलमा फसेकाले मतदाता शिक्षा कमजोर भएको रिपोर्टिङ गरेका थियौँ। साथै मतदाता शिक्षा र तालिमको लागि जिल्ला जिल्लामा पुगेको बजेटमा समेत घोटाला भएको छ। प्रतिनिधि र प्रदेश सभाको दोस्रो चरणको निर्वाचनको लागि धनुषामा मतदाता शिक्षा र तालिमको लागि खर्च गरिएको 1.25 करोड बढी रकम बालुवामा पानी हाले जस्तै भएको छ। निर्वाचनको दिनसम्म पनि मतदाता शिक्षा स्वयंसेवकहरू नगर क्षेत्रमै नपुगेपछि मतदाताहरू आफैले गरेको मतदान मान्य हुन्छ कि हुँदैन भन्नेमा दोधारमा छन्। जनकपुर सदरमुकाममै अधिकांश टोलहरूमा मतदाता नै प्रदेश र प्रतिनिधि सभाको उम्मेद्वार र मतपत्रमै झुक्किएका छन्।
बदरमत घटाउन मतदाता शिक्षा सञ्चालनको लागि धनुषामा 548 मतदाता शिक्षा स्वयंसेवकका लागि 1.25 करोड भन्दा बढी खर्च गरिएको छ। जनकपुर सदरमुकाममै अधिकांश टोलमा मतदाता शिक्षा नै पुगेको थिएन। जिल्ला निर्वाचन कार्यालय धनुषाका प्रमुख पुष्प झा र लेखा शाखाका रिपुगर्जन खड्काको मिलोमतोमा उक्त रकम अनियमितता भएको सरकारहरूले आरोप लगाएका छन्।
नेपाल सरकारले जुन लगानी गर्नुभएछ त्योमा त्यसको खासै प्रभाव धनुषामा देखिएको छैन। कि त यो कार्यालयको लापरवाही हो कि त कार्यालयले खटाएको कर्मचारीको लापरवाही हो।
कार्यालयमा मतदाता शिक्षा स्वयंसेवकको 65,76,000, शिक्षा सामग्री र तालिम गोष्ठीका लागि आएको 1 करोड 25 लाख भन्दा बढी बजेट कमिसनको आधारमा खर्च गरिएको कार्यालय स्रोतको दावी छ। यता जिल्ला निर्वाचन कार्यालयले मतदाता शिक्षाको लागि अनुगमन मूल्याङ्कन नगर्दा कार्यक्रम प्रभावकारी नभएको धनुषाका मुख्य निर्वाचन अधिकृत राधाकृष्ण उप्रेतीको जिकिर छ।
यो जुन टिम गरियो र कार्यान्वयनमा फिल्डमा खटाइयो त्यसको अनुगमन गर्ने निकाय चाहिँ सशक्त किसिमले चाहिँ हुन सकेन, किनभने जिल्ला निर्वाचन कार्यालय अन्य अन्य काममै व्यस्त भइसकेको हुँदाखेरि त्यति विशेष किसिमको त्यहाँबाट अनुगमन हुन सकेन। किनभने यहाँ मतदान अधिकृतहरूलाई तालिम दिनुपर्ने व्यवस्थाहरू, अब अन्य सामग्रीहरूको व्यवस्थापन गर्नुपर्ने, बुझाउनु पर्ने, यी धेरै कुराहरूमा चाहिँ उहाँहरू खटन पटनमा व्यस्त हुनु परेकोले उहाँहरूले ती मतदाता शिक्षाहरूले सम्बन्धित ठाउँमा गएर काम गर्न सकेका छन् छैनन् भन्ने कुरामा चाहिँ उहाँहरूले अवलोकन गर्न नसक्नु भएको हुनाले केही कमीहरू भएको होला।
कार्यालय प्रमुख झा र लेखापाल खड्काले कार्यक्रमको खर्च विवरण सार्वजनिक गर्न मानेका छैनन्। रकम अनियमितता सम्बन्धमा झा र खड्कासँग प्रतिक्रिया लिन खोज्दा झाले आफ्नो पहुँच अख्तियारसम्म रहेकाले केही नहुने दावी गर्नुभयो।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा आउने कोसिसमा हुनुहुन्छ निर्वाचन आयोगका प्रवक्ता नवराज ढकाल। उहाँसँग टेलिफोन सम्पर्क भइरहेको छ र निर्वाचन आयोगसँग सम्बन्धित विभिन्न विषयमा हाम्रा प्रश्नहरू रहेका छन्। पर्टिकुलरली आज भने हामी धनुषामा जुन मतदाता शिक्षा र तालिमका लागि छुट्याइएको रकमको अनियमितताका विषयमा जुन कुरा आएको छ त्यसबारेमा हामी कुराकानी गर्न चाहन्छौँ। यतिखेर टेलिफोन लाइनमा प्रवक्ता नवराज ढकाल आउनुभएको छ। नवराज सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
अब सबभन्दा पहिला कस्तो रह्यो ओभरअल इलेक्सनको अपडेट छोटकरीमा हाम्रा दर्शकहरूलाई प्रदान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु र त्यसपछि एक दुईवटा विषयमा हामी स्ट्रेट फरवर्ड सिधा कुरा गर्नेछौँ। सर, आजको अपडेट सर्टमा भनिदिनुहोस् न, के भयो, कस्तो भयो, कस्तो रह्यो?
शान्तिपूर्ण रूपले निर्वाचन सम्पन्न भएको छ।
हजुर
मतदाताले ठुलो उत्साह देखाउनु भएको छ। 67% टर्नआउट भएको छ र यो एउटा सन्तोषजनक र उत्साहप्रद मतदान भएको अवस्था छ र समग्रमा शान्तिपूर्ण ढङ्गले सबैको सहयोगमा निर्वाचन सम्पन्न भएको छ।
हजुर हजुर। अब यसपछि केही प्रश्नहरू गर्न चाहन्छु म सिलसिलाबद्ध रूपमा। सबभन्दा पहिला त धनुषाको यो मतदाता शिक्षा र तालिमका लागि छुट्याइएको रकम कर्मचारीले हिनामिना गरेको भन्ने रिपोर्ट हामीलाई आएको छ, जसमा हामीले रिपोर्टिङ प्रस्तुत गरेका छौँ। यसबारे तपाईँले थाहा पाउनु भएको छ कि छैन र मतदाता शिक्षा सामग्री मतदान गर्ने दिनसम्म पनि नपुगेको परिप्रेक्ष्यमा मतहरू बदर हुने सम्भावना भए देशै दिग्भ्रमित हुन्छ नि, मतहरू बदर भयो भने त सर के भन्नुहुन्छ?
अब हामी मतगणनाको सुरुवाती चरणमा छौँ र त्यो मतगणनाको सन्दर्भमा पनि के कति मत बदर हुन्छ भन्ने कुरा आउँछ र कुनै काहीँ कतैबाट पनि सरकारी रकमको हिनामिना र दुरुपयोग भएको छ भने त्यसको नियमअनुसारको प्रक्रिया अनुसार कारबाही भइहाल्छ।
हजुर, अब सेटिङ मिलाएर अलिकति प्रक्रिया मिलाएर गरेको कुरा थाहै नहुने रहेछ, जस्तो हामीले प्रिन्टिङमा पनि कुराकानी गऱ्यौँ, सामग्री नै पुगेको छैन, कति धेरै प्रेसहरू हात बाँधेर बसेको हामीले देखायौँ, क्षमता भएका प्रेसहरू, तर सामग्री पुग्नै सकेनन्। अनि मान्छेले सामग्री नै नहेरिसकेपछि त मतदाता त शिक्षित भएनन् नि सर, त्यसले गर्दा त असल नेतृत्व चयनमा हामीले बाधा त पुर्यायौँ नि सर, पुर्याएनौँ। एक अर्थमा देशपछि त पर्ने सम्भावना बन्यो।
त्यो विषयमा हामी छलफल गरौँला र यहाँले जुन कुनै सरकारी निकायको रकम कलम र हिसाब किताबको बारेमा प्रश्न गर्ने र खोज्ने सन्दर्भमा त्यो जायज नै छ र त्यसका विषयमा हामी जतिखेर पनि कुरा गर्न सक्छौँ।
अनि यसै सन्दर्भमा निर्वाचन आयोगलाई केही आरोपहरू पनि लागेका छन्। फास्ट ट्र्याकमा जुन जरुरी नै थिएन, निर्वाचनका नाउँमा फास्ट ट्र्याकमा कतिपय चिजहरू खरिद भए, जस्तै मतदाता परिचय पत्र छाप्ने मसिन जुन एडभान्स क्वालिटीको थियो, त्यो 22 करोड खर्च भयो, अहिले त्यसको प्रयोग भएको छैन। सार्वजनिक खरिद ऐन अन्तर्गत नियमित प्रक्रियाबाट पनि त्यसलाई खरिद गर्न सकिन्थ्यो। यी लगायतका अनका गाडीहरूका कुराहरू आएका छन्। के हो सर यो, यसको सत्य तथ्य बताइदिनुहोस् न, यसको यथार्थ स्थिति के हो?
निर्वाचन आयोगले आवश्यकता अनुसारका सामग्री खरिद गरेको छ र ती सामग्रीहरू सार्वजनिक खरिद र ऐन नियमका प्रक्रिया अनुसार खरिद भएका छन् र यसमा अरू थप भन्नुपर्ने विषय केही रहेन।
हजुर हजुर, भनेपछि सबै चिज सार्वजनिक खरिद ऐन अन्तर्गतै खरिद भएका छन्, कुनै पनि सामानहरू खरिद भए त्यो फास्ट ट्र्याकमा अथवा अन्य कुनै तरिकाबाट आएका छैनन्।
छैनन्। सार्वजनिक खरिद ऐन नियमावली र निर्वाचन आयोग ऐनले दिएको अधिकार प्रयोग गरेर आवश्यकता अनुसार निर्वाचन आयोगको निर्णयले गाडी लगायतका सामग्रीहरू खरिद भएका हुन्। त्यसो भएको हुनाले अहिले त्यो विषयमा थप छलफल गरिरहनुपर्छ जस्तो मलाई लागेन।
हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो जानकारीका लागि र हामी अन्य अपडेटहरू भएमा यहाँहरूसँग पक्कै पनि सम्पर्क गर्नेछौँ। अहिलेलाई समय र जानकारीको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत गरिरहेका छौँ हामी न्युज 24 टेलिभिजनबाट र अहिले टेलिफोन लाइनमा कोही दर्शक हामीसँग कुराकानी गर्नको लागि जोडिनु भएको छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्कार, स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ? सुनिरहनु भएको छ मलाई?
हजुर हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म लक्ष्मण पौडेल बर्दियादेखि बोल्दैछु सर।
हजुर लक्ष्मणजी, आफ्नो सिधा कुरा राख्नुहोला।
हजुर अनि सर हजुर नमस्कार होइन, तपाईँको यो कार्यक्रमदेखि म खुसी छु, राम्रो लाग्छ होइन सर।
हजुर हजुर लक्ष्मणजी, हजुर लक्ष्मणजी, आफ्नो सिधा कुरा राख्नुहोस्, तपाईँको जिज्ञासा, तपाईँको प्रश्न।
अनि सिधा कुरा के भन्दाखेरि बर्दियाको म यो क्षेत्र नम्बर 1 को चाहिँ वार्ड नम्बर 1 देखि बोल्दैछु होइन सर, गुलेरिया नगरपालिका।
हजुर हजुर हजुर
अनि यहाँ चाहिँ के भएको छ भन्दाखेरि सर होइन, म यो परिचालिकाहरू जति खटाइएको छ नि सर,
हजुर
अनि उनीहरूले चाहिँ आफ्नो चाहिँ राजनीतिक नियुक्तिको हिसाबले चाहिँ मत मागिरहेको छ।
हजुर
हजुर सर, अब यो अब कोही काङ्ग्रेसका छन्, कोही एमालेका छन्, कोही माओवादीका छन् होइन, तिनीहरूले चाहिँ जस्तो हिसाबले तिनीहरूलाई परिचालिका कुन राजनीतिक नियुक्ति जुन हिसाबले पाएका छन् नि त्यही हिसाबले चाहिँ नि मत आफूले मागेको चाहिँ प्रक्रिया यहाँ देखिएको छ सर। यो हिसाबले चाहिँ कसरी चाहिँ नि सरकारी कर्मचारीहरूले चाहिँ आफ्नो आफ्नो राजनीतिक नियुक्ति जुन हिसाबले पाएको हो उही हिसाबले चाहिँ मत माग्नु प्रक्रिया राम्रो भयो।
हजुर
सरकारले यही हिसाबले चाहिँ परिचालिकाहरूलाई खटाएको हो होइन, कि भन्नाले राष्ट्र सेवकहरूले चाहिँ यही हिसाबले नै मत माग्ने हो भनेदेखि त कसरी भयो त नि राजतन्त्र, गणतन्त्र, प्रजातन्त्रको कसरी सुनिश्चितता भयो त नि सर?
हजुर। हो, हामी यही विषय उठाइरहेका छौँ।
यही मैले प्रश्न गर्न खोजेको सर।
यस्ता विषयहरूमा हामी तपाईँहरूलाई सचेत हुन अनुरोध गरिरहेका छौँ, अलिकति सजग हुन अनुरोध गरिरहेका छौँ। त्यस्ता भिडियोहरू हामीलाई खिचेर पठाउनुहोस् न, हामी टेलिभिजनमा त्यस्ता भिडियोहरू प्रसारण गर्न आतुर छौँ। हामीलाई त्यस्ता फुटेजहरू प्राप्त हुने बित्तिकै हामी त्यसबारे त्यो फुटेज देखाउँछौँ, हामीसँग सबुत प्रमाण रहन्छ र हामी यी यी व्यक्तिहरू यो फुटेजमा देखिरहेका छन्, यी व्यक्तिहरू जो सरकारको काम गरिरहेका छन् तर राजनीतिक झन्डा बोकेर कुनै आफ्नो आस्थाको पार्टीको प्रचार गरिरहेका छन् भन्ने कुरा हामी देखाउन सक्छौँ।
हजुर सर, हजुर।
तपाईँले त्यस्ता दृश्यहरू देख्नुभयो भने कृपया भिडियो खिचिदिनु होला, फोटो खिचिदिनु होला र हामीलाई पठाउनु होला। हामीसँग प्रमाण हुन अत्यन्त जरुरी छ र आदरणीय दर्शक महानुभावहरूलाई हामी यही नै भनिरहेका छौँ र कुनै पनि किसिमका अनियमितता कहीँ पनि भएको खण्डमा त्यसका तस्बिरहरू लिनुहोला। हामीले कार्यक्रम प्रस्तुत गरेसँगै धेरै कार्यालयहरूमा सुधार आएको छ। कतिपय कार्यालय प्रमुखहरूले हामीलाई फोन गरेर आउनुहोस् न, हेरिदिनुहोस् न, तपाईँको कार्यक्रममा आएपछि हामी सजग भएका छौँ, तपाईँहरूले गर्दा आउनुहोस् भन्ने सम्मका कलहरू आउन थालिसकेका छन्, जसले हामीलाई अत्यन्त उत्साहित बनाएको छ। हुन सक्ला केही मानिसहरूलाई नमिठो लागेको हो, हुन सक्ला केही मानिसहरू एक्सपोज हुन्छन् होला टेलिभिजनमा, तर अधिकांश दर्शक महानुभावहरू सुशासन चाहन्छन्, दिनभरि लाइन लाग्न नपऱ्यो हुन्थ्यो भन्ने चाहन्छन्। विभिन्न क्षेत्रमा भएका अनियमितता, विभिन्न क्षेत्रमा भएका गलत क्रियाकलापका विरुद्ध आवाज उठाउन हामी छोड्दैनौँ र हामी दर्शकहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छौँ, कृपया त्यस्ता क्रियाकलापको भिडियो खिच्नुहोस् र हामीलाई उपलब्ध गराउनुहोस्। यतिखेर बेला भएको छ एउटा ब्रेकको। कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत गरिरहेका छौँ न्युज 24 टेलिभिजनमा। ब्रेकपछि अन्य विषय लिएर आउनेछौँ, कहीँ नजानुहोला। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, आज हामी निर्वाचनको वरपर रहेर कुराकानी गरिरहेका छौँ। निर्वाचनको दिनमा परेको यो कार्यक्रम भएको परिप्रेक्ष्यमा निर्वाचनसँग सम्बन्धित विविध विषयहरूमा कुराकानी गरिरहेका छौँ र हामीलाई प्रत्यक्ष रूपमा कल गर्न हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24 र स्काइप मार्फत हामीसँग जोडिनको निमित्त सिधा कुरा जनता संग 24 हाम्रो स्काइप आइडी हो। तपाईँ संसारको कुनै पनि कुनामा रहेर हामीसँग जोडिन सक्नुहुनेछ र हामीसँग आफ्ना समस्याहरू साट्न सक्नुहुनेछ। तपाईँका विषयलाई सम्बन्धित निकायसम्म पुगेर त्यसलाई फलो गरेर त्यसको समाधानसम्मको कोसिस गर्ने कार्यक्रम हो, त्यो पनि लाइभ। अब आजको अर्को विषय निर्वाचनकै वरपर छौँ हामी। निर्वाचनका बेला पड्काइएका बमको जिम्मा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले लिएको छ। उसले निर्वाचन अवधिमा पड्काइएका बम आफूहरूले पड्काएको भन्दै अब नपड्काउने पनि जनाएको छ। निर्वाचनको समयमा विभिन्न उम्मेद्वारहरूलाई लक्षित गरेर विभिन्न ठाउँमा बम विस्फोट हुँदा मानिसहरूमा एउटा त्रासको स्थिति सृजना भएको थियो। आज त्यसको जिम्मेवारी लिएको जानकारी प्राप्त भएसँगै हामीले एउटा अर्को रिपोर्ट प्रस्तुत गर्न लागेका छौँ निर्वाचन सम्बन्धी, र यो विषयमा यो रिपोर्टपछि हामी गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद शर्मा बिडारीसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सुरु भएदेखि नै देशका विभिन्न ठाउँमा बम विस्फोटका घटनाहरू भएका थिए। बम विस्फोटमा परी एक म्यादी प्रहरीले ज्यान गुमाए भने सयौं नेता, कार्यकर्ता तथा सर्वसाधारण घाइते भए। तर बम कसले किन विस्फोट गराइरहेको छ भन्ने कुरा खुल्न सकेको थिएन। तर मतदानको दिन मात्रै नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले चुनावका क्रममा भएका बम विस्फोटनका घटनाको जिम्मेवारी लिएको छ। साथै आज साँझदेखि नै बम हमला रोकिने समेत जनाएको छ। विप्लव नेतृत्वको नेकपाका पोलिट ब्युरो सदस्य ओम प्रकाश पुनका अनुसार देशभर बम विस्फोटनका घटनामा नेकपाले नेतृत्व गरेको थियो। तर बम विस्फोटनबाट भएको क्षतिको विषयमा भने नेकपाले कुनै प्रतिक्रिया दिएको छैन। बम विस्फोटनका घटनामा भगौडा सुरक्षाकर्मीहरूले पनि सहभागिता रहेको जनाइएको छ।
दर्शक महानुभावहरू, टेलिफोन सम्पर्कमा यतिखेर हुनुहुन्छ गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद शर्मा बिडारी। नारायण सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। उहाँसँगको सम्पर्क विच्छेद भएको छ, हामी फेरि कोसिस गर्नेछौँ। विशेष गरेर विप्लव समूहले जिम्मेवारी लिइसके पछाडि यो विषयमा हामी कुराकानी गर्न खोजिरहेका छौँ गृह मन्त्रालयसँग। यसभन्दा अगाडिका विस्फोटनहरूको जिम्मेवारी लिएको यो समूहले यसपछि विस्फोटन नगराउने जानकारी प्रदान गरेको छ। यसभन्दा अगाडि विस्फोटनको जिम्मेवारी लिइसकेपछि ती विस्फोटनहरू गराएकोमा के सजाय हुन्छ अथवा गृह मन्त्रालयले के गर्छ, यो प्रश्न हामीसँग छ र अहिले हामी फेरि कोसिस गरिरहेका छौँ कुराकानी गर्नको निमित्त, बिडारी सरसँग कुराकानी गर्नको निमित्त। र आदरणीय दर्शक महानुभावहरू, तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनता संग न्युज 24 टेलिभिजनमा। निर्वाचनको दिनमा प्रस्तुत गरिएको यो कार्यक्रममा हामी निर्वाचनकै वरपर गएर कार्यक्रममा विषयवस्तुहरू प्रस्तुत गरिरहेका छौँ, निर्वाचनको अपडेट पनि प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ र गृह मन्त्रालयसँग सम्बन्धित यो विषयलाई अहिलेलाई हामी थाती राख्नेछौँ। उहाँसँग टेलिफोन सम्पर्क हुने बित्तिकै हामी यसबारेमा कुराकानी गर्नेछौँ। र आजको दिन सबैका लागि व्यस्त दिन भएका कारणले गर्दाखेरि पनि हामी यसलाई स्वाभाविक रूपमा लिन सक्दछौँ। धेरै मानिसहरू निर्वाचनसँग सम्बन्धित विशेष गरेर महानुभावहरूको व्यस्तता छ, त्यस कारणले गर्दा पनि अथवा गृह मन्त्रालयमा पनि व्यस्तता छ, यस कारणले गर्दा पनि सम्पर्क हुन नसकेको हुन सक्दछ। खैर हामी कोसिस गर्नेछौँ र अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। दर्शक महानुभावहरू, नेपालका अस्पतालहरू बेला बखत चर्चामा आउने गर्दछन्। कहिले बिरामीको उपचारमा लापरवाही गरेको आरोप हुन्छ भने कहिले बिरामीका आफन्तले डाक्टरसँग गरेको दुर्व्यवहारले। हामीले सुनसरीमा प्रहरी निरीक्षकले डाक्टर र नर्ससँग गरेको दुर्व्यवहार कुटपिटको भिडियो रेकर्डिङ पनि देखाएका थियौँ। आज फेरि यस्तै रिपोर्ट छ। भक्तपुरको ठिमी स्थित नेपाल कोरिया मैत्री अस्पतालमा एकजना व्यक्तिले आफूहरूले विष सेवन गरेको भन्दै बचाउन अस्पताललाई अनुरोध गरे, तर उनले अस्पतालमा डाक्टर र नर्सहरूसँग गरेको कुटपिटको भिडियो हामीलाई प्राप्त भएको छ। सबभन्दा पहिला अस्पतालमा भएको यो दुर्व्यवहार सहितको यो रेकर्डिङ, यो भिडियो हेरौँ र त्यसपछि कुराकानी गर्नेछौँ। यो भिडियो हेर्नुहोस्।
सोमबार भक्तपुर ठिम स्थित नेपाल कोरिया मैत्री अस्पतालमा एक अनौठो घटना भयो। साँझ 5 बजे अस्पतालमा डाक्टर सञ्जय त्रिपाठी सहितको टिम ड्युटीमा थियो। त्यही समयमा स्थानीय गौतम चित्रकार आफ्नो छोरासहित आफूहरूले विष खाएकाले बचाउन भन्दै हतार हतारमा अस्पतालमा पुगे। डाक्टर त्रिपाठी सहितको टिमले चित्रकारलाई चेक गर्न खोज्दा उल्टै उनीमाथि हातपात सुरु गरे। डाक्टर तथा नर्सलाई गाली गर्दै चित्रकारले हातपात गर्न थाले। यो हेर्नुहोस्।
करिब 10 मिनटसम्म उनले अस्पतालमा ताण्डव मचाए। आफूहरूले विष खाएको बताउने चित्रकारमा त्यस्तो कुनै लक्षण नै नभएको डाक्टर त्रिपाठीले बताए। उनले उल्टी नर्स सबिना श्रेष्ठ तथा अस्पतालकी अर्की कर्मचारी उर्मिलाको घाँटी थिचे। उनलाई केही बेरमै प्रहरीले नियन्त्रणमा लियो र थप दुर्घटना हुन पाएन। प्रहरीको छलफलपछि अहिले उनी रिहा भएका छन्। आफूहरू अस्पतालमा सुरक्षित नभएको भन्दै डाक्टर सञ्जय त्रिपाठीले हामीलाई यो भिडियो पठाएका थिए।
दर्शक महानुभावहरू, यो भिडियो तपाईँले हेरिहाल्नुभयो। हामी यस विषयमा पनि कुराकानी गर्नेछौँ। आजका लागि कार्यक्रमको समय समाप्त भएका कारणले यो विषयलाई फेरि फलोअप गर्नेछौँ। अस्पताल क्षेत्रमा हुने गरेका यस्ता दुर्व्यवहारहरूको विरुद्ध हामीले आवाज उठाउँदै आइरहेका छौँ। यसभन्दा अगाडि पनि हामीले त्यसबारेको रिपोर्ट प्रस्तुत गरेका थियौँ र कारवाहीसम्म भएको जानकारीको अपडेट पनि आदरणीय दर्शक महानुभावहरूलाई गरेका थियौँ। अस्पताल क्षेत्रमा हुने गरेका यस्ता गलत क्रियाकलापलाई दर्शकहरू समक्ष उजागर गर्नको निमित्त पनि हामीले यो भिडियो यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ। र दर्शक महानुभावहरू, आजका लागि कार्यक्रमको निर्धारित समय यही समाप्त भएको छ। आज विविध विषयहरूमा हामीले कार्यक्रम प्रस्तुत गरेनौँ, हामी निर्वाचनभित्र मात्र सीमित रह्यौँ धेरैजसो, र अर्को कार्यक्रममा अन्य विविध विशेष रिपोर्टहरू तपाईँहरू समक्ष लिएर हामी आउनेछौँ। तबसम्मका लागि विभिन्न माध्यमबाट हामीलाई प्रतिक्रिया, सल्लाह, सुझाव दिन नबिर्सनुहोला। हामी तपाईँका प्रतिक्रिया, सल्लाह र सुझावका आधारमा विभिन्न रिपोर्टहरू प्रस्तुत गर्दै त्यसको लाइभ फलोअप गर्न तयार भएर बसेका छौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगको यो श्रृङ्खलाबाट 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।